जीवनको रोटी। तिनीहरूले उहाँलाई समुद्र पारी भेट्टाएर उहाँलाई सोधे, रब्बी, तपाईँ यहाँ कहिले आउनुभयो? येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अगाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। यसकारण तिनीहरूले उहाँलाई भने, तपाईँ के चिन्ह देखाउनुहुन्छ सो हामी हेरौँ र तपाईँलाई विश्वास गरौँ। तपाईँ के गर्नुहुन्छ? हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुभयो। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ल्याउँछ र संसारलाई जीवन दिन्छ। तिनीहरूले उहाँलाई भने, प्रभु, यो रोटी हामीलाई सधैँ दिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ। म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। किनभने मेरो पिताको इच्छा यही हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। यहुदीहरू उहाँको विरुद्धमा गनगनाउन लागे, किनभने उहाँले भन्नुभयो, स्वर्गबाट ओर्लिआएको रोटी म नै हुँ। तिनीहरूले भने, के यो योसेफको छोरा येशू होइनन्? यसका बाबु र आमालाई हामी चिन्दैनौँ र? अहिले यसले कसरी म स्वर्गबाट ओर्लिआएको हुँ भनी भन्दछ? येशूले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरू आपसमा नगनगनाऊ। मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। अनि ती सबैजना परमेश्वरद्वारा सिकाइनेछन् भनी अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ। प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउँछ। पितालाई कुनै मानिसले देखेको छैन, केवल उसले मात्र देखेको छ जो परमेश्वरबाट आएको हो, उसैले पितालाई देखेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्लिआउने रोटी यो हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खानेकुरा हो र मेरो रगत चाहिँ साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँदछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। त्यो रोटी खाने चाहिँ सधैँभरि, यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। उहाँले यी कुरा कफरनहूमको सभाघरमा शिक्षा दिँदा भन्नुभएको हो। जीवनको रोटी। यूहन्ना 6 अध्याय 25 पददेखि 59 पदसम्म। यूहन्ना 6 अध्याय 25 देखि 59 पदसम्म।